उपत्यका मुकाम रहने गरी काठमाडौं, ललितपुर र भक्तपुर जिल्लाभित्रका सम्बन्धित मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकारसहित उपभोक्ता अदालत गठन गर्ने पनि निर्णय भएको छ । त्यस्तै अर्को निर्णय चाहिँ राष्ट्रिय निर्देशन ऐन 2018 को दफा 3 बमोजिमको कार्य गृह मन्त्रालयका सचिवबाट सम्पादन गर्ने गरी अधिकार प्रत्यार्जन गर्ने निर्णय पनि भएको छ । त्यस्तै प्रकारले 2081 फागुन 6 देखि 8 गतेसम्म मोरक्कोको माराकसमा आयोजना हुने Fourth Global Ministerial Conference on Road Safety विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ । त्यस्तै बाल सुधार गृह भक्तपुर, मोरङ, कास्की र बाँकेको सञ्चालन र व्यवस्थापनको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र न्यूनतम सुविधाविहीन बालबालिकाका लागि शैक्षिक कार्यक्रम युनिसेफ नेपाल बीच भएको सम्झौताको अवधि 2082 साल असार मसान्तसम्मको लागि थप गर्ने पनि निर्णय भएको छ । त्यस्तै निर्णय नम्बर 6 छ मन्त्रिपरिषदको सैनामैना नगरपालिका रूपन्देहीलाई सैनामैना फोहोर व्यवस्थापन केन्द्र निर्माणको लागि रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 3.5 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ । त्यस्तै आगामी 2082 साल जेठ 2, 3 र 4 गते Climate Change Mountains and the Future of Humanity विषयमा काठमाडौंमा सगरमाथा सम्वाद आयोजना गर्ने निर्णय भएको छ। यसको अस्ति नै हामीले जानकारी पनि गरेका थियौँ, जानकारी पनि भएको थियो । त्यस्तै प्रकारले भेरी पम्पिङ उप आयोजना निर्माणको लागि सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8, 11 र 12 तथा लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 3.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ । त्यस्तै प्रकारले 2081 मङ्सिर माघ 29 देखि फागुन 1 गतेसम्म 2081 माघ 29 देखि फागुन 1 गतेसम्म संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने the World Government Summit 2025मा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारीलाई सहभागी हुन स्वीकृति प्रदान गरेको भएको जानकारी गराउन चाहन्छु । त्यसै प्रकारले वीरगञ्जको पोखरिया, कपिलवस्तुको बोरगाउँ र जुम्लाको नराकोट सिङ्जामा नयाँ मालपोत तथा नापी कार्यालय स्थापना गर्न सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृति दिइएको छ ।